कक्षा 10 नेपाली विषयको अर्को पाठ लिएर फेरि उपस्थित भएको छु। मेरो राैतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। ल त अब भिडियोमा अगाडि बढौँ। नेपाली विषयको अन्तिम पाठका रूपमा रहेको पाठ 16 लिएर उपस्थित भएको छु। पाठ 16 को पाठ शीर्षक रहेको छ आयाम। यो कथा विधाको पाठ हो। यसकी कथाकार बिना थिङ। कथाकार बिना थिङद्वारा रचिएको आयाम शीर्षकको कथामा चाहिँ हामी मूलत यस भिडियोमा निम्नलिखित कुराहरू प्रस्तुत गर्छौँ। कथाकारको संक्षिप्त परिचय, कथाको विश्लेषण, कथाको विश्लेषण अन्तर्गत कथामा प्रयोग भएका केही शब्द र तिनका अर्थ, मुख्य मुख्य घटनाक्रम टिपोट, मूल भाव वा सन्देश प्रस्तुत गर्नेछौँ भने अभ्यासका सम्पूर्ण क्रियाकलापहरू पनि यसमा समावेश गरेका छौँ। ल त भिडियोमा अगाडि बढौँ। कथाकारको संक्षिप्त परिचयबाट अगाडि बढौँ। कथाकारको परिचय। कवि तथा कथाकारका रूपमा नेपाली साहित्यमा पहिचान बनाएकी साहित्यकार तथा शिक्षक बिना थिङ तामाङको जन्म विक्रमसम्म 2037 भदौ 10 गते मकवानपुरको हेटौँडामा भएको हो। उनका छुकी कथा सङ्ग्रह, रातोघर कविता सङ्ग्रह र याम्बुनेर कथा सङ्ग्रह जस्ता कृति प्रकाशन भएका छन्। बाह्रखरी डिसोम कथा प्रतियोगिता 2075मा प्रथम स्थान हासिल गरेकी थिङको आयाम कथा विधवा पुनर्विवाह अर्थात् दोस्रो विवाहमा आधारित सन्देशमूलक कथा हो। कथाको विश्लेषण प्रस्तुत गरौँ। अब चाहिँ कथाको विश्लेषण सुरुमा हामी शब्दार्थ, कठिन शब्दका अर्थ प्रस्तुत गर्नेछौँ। त्यसपछि मुख्य मुख्य घटनाक्रम टिपोट गर्नेछौँ भने मूल भाव वा सन्देश प्रस्तुत गर्नेछौँ। शब्दार्थ: बिछट्टै, अत्यन्तै ज्यादै, मुखाकृति, मुखको आकृति वा आकार, कद, शरीरको उचाइ, अग्लाइ, मोटाइ आदिको समष्टि, जिउडाल, बाबर, चामलको पिठो र्यालेर थोरै घिउ तेलमा पकाइएको नरम गोलो रोटी, क्षोभ, डर, हलचल, असन्तोष, कौसी, घरको बुइगल तलामा घाम थाप्न वा गर्मी छल्न छाना नाली बनाइएको खुला ठाउँ, प्रतीक्षा कक्ष, घरमा आउने आफन्त वा अन्य व्यक्तिका लागि पर्खन राखिएको कोठा, दिनचर्या, दिनभरको कार्यक्रम, आवास, भान, झझल्को, तुवालो, एक किसिमको पातलो कुहिरो, रिले, पालै पालो गरिने, टड्कारो, स्पष्ट, सकस, अप्ठ्यारो स्थिति, कठिनाई, शास्ति, अबाक, बोली बन्द रहेको स्थिति, मौन, चुप, प्रसार, चारैतिर छरिने काम, मातृवात्सल्य, आमाको सन्तानप्रतिको स्नेह तथा ममता, आयाम, फैलावट, विस्तार, झुत्ती खेल्नु, तुर्लुङ्ग झुन्डिनु, बढी आकर्षित भई झ्याम्मिनु। अब चाहिँ कथाका मुख्य मुख्य घटनाक्रमहरू। म पात्रले कार्यालयबाट सहरको दृश्य अवलोकन गरेको बाट कथा प्रारम्भ भएको छ। म पात्रलाई आफ्नो आँखा निकै लोभी हुन थालेको महसुस हुनु। म पात्रलाई भित्तामा टाँगिएका वृत्ताकार घडीका सुईले निरस नृत्यले घडीका निरस सुईको निरस नृत्यले मनमा तरङ्ग वा उमङ्ग केही नल्याउनु। म पात्रले आमाले जन्मदिनको शुभकामना दिँदै छिट्टै घर आउन आग्रह गरेको सम्झनु। म पात्र निजी कार्यालय र उनकी आमा सरकारी कार्यालयमा काम गर्नु। पदको प्रकृति र कदका दृष्टिले आमाको जागिर अलि सजिलो भएकाले घरका काम प्राय आमाले गर्नु। एकपटकको अपवाद बाहेक आमालाई म पात्रले अनुहार जस्तै हृदय पनि उज्यालो भएको महसुस गर्नु। आमा म पात्रका लागि उत्प्रेरणाको केन्द्रबिन्दुका रूपमा रहनु। आमाकै उत्प्रेरणा र सहयोगबाट म पात्र याङजीले घरेलु कामदार व्यवस्थापनको कार्यालयमा सहायक व्यवस्थापक पदमा जागिर गर्नु। जागिरका लागि निवेदन र प्रमाणपत्र लिएर कार्यालय जाँदा कार्यालयमा व्यवस्थापक सुरज म पात्रलाई श्रीमान कमल झैँ लाग्नु। काम गर्ने क्रममा विधवा सन्तमायालाई डाक्टर दम्पतिको घरमा काम लगाइदिनु। सन्तमायाले त्यही घरमा काम गर्ने ड्राइभरसँग विवाह गरेको कुरा कार्यालयमा आएर म पात्रलाई बताउनु। म पात्र करिब एक वर्षदेखि सुरजसँग प्रेम सम्बन्धमा रहनु र सुरजले आमालाई भन्न आग्रह गर्दै दुवै नजिकैको रेस्टुरेन्टमा खाना खाएर फर्कनु। घरमा पुगेर म पात्रले आमालाई आफू प्रेममा रहेको र विवाह गर्न चाहेको बताउनु। कोठामा केही बेरको शून्यतापछि आमाले विधवा बुहारीलाई छोरीका रूपमा लिएको बताउँदै शर्तसहित विवाहको अनुमति दिनु। म पात्रले श्रीमान कमलको मृत्यु भएको र त्यसबाट असह्य पीडा र छटपटीमा जीवन व्यतीत गरेको स्मरण गर्नु तथा आमाका सारा शर्त मान्न तयार रहेको कुरा बताउनु। आमाले विवाहपछि आफूलाई छोडेर जान नपाइने, सँगै बस्नुपर्ने शर्त राख्नु। आमासँगको मातृवात्सल्यको अभिनव आयाममा म पात्र प्रेमको सागरमा डुबेको प्रसङ्गबाट चाहिँ कथा समाप्त भएको छ। कथाको मूल भाव वा सन्देश प्रस्तुत गरौँ। अब चाहिँ कथाकार बिना थिङद्वारा रचिएको आयाम शीर्षकको कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा कथाकारले विधवा विवाहलाई विषयवस्तुका रूपमा ग्रहण गरी आत्मपरक शैलीमा प्रस्तुत गरेकी छन्। कथामा कथाकार थिङले नारीवादी विषयवस्तु उठान गरेकी छन्। श्रीमानको मृत्युपछि एक्लै पीडामा रन्थनिएर दुःखमय जीवन व्यतीत गर्नुभन्दा उपयुक्त जीवनसाथी खोजेर वैवाहिक जीवन व्यतीत गर्नुपर्ने र यसका लागि परिवारको पनि साथ सहयोग रहनुपर्ने भाव कथामा अभिव्यक्त गरिएको छ। कथामा कथाकारले एक्लो जीवन व्यतीत गर्न बाध्य हुनुपर्ने नारीको विधवा जीवनको सट्टा आफूलाई उपयुक्त हुने जीवनसाथी रोजेर पुनर्विवाह अर्थात् दोस्रो विवाह गर्नुपर्ने कुरा व्यक्त गरेकी छन्। कथामा सन्तमायाको पुनर्विवाहपछि उक्त जोडी हाँसीखुसी जीवन बिताएको कुरा उल्लेख गरिएको छ। विवाहभन्दा अघि सन्तमायाको जीवन निकै दुःखमय रहेको थियो। विवाहपछि दुवैले मिलेर काम गरेर एकले अर्कालाई साथ दिए। यसले गर्दा उनीहरूको जीवन रमाइलो बन्दै गयो। त्यस्तै कथाको मुख्य भूमिकामा रहेकी म पात्र याङजीलाई श्रीमानको मृत्युपछि परिवारमा हेला गरिएको छैन। उनकी सासूले उनलाई छोरीको रूपमा व्यवहार गर्छिन्। उनी पनि सासूलाई आमाको रूपमा लिन्छन्। उनलाई बेला बेलामा श्रीमानको यादले सताइरहन्छ। रोजगारमा संलग्न भएपछि उनले कार्यालयको मुख्य प्रबन्धक सुरजमा श्रीमान कमलको प्रतिरूप देख्छिन् र प्रेम गर्न थाल्छिन्। आमालाई म पात्रले आफ्नो प्रेम सम्बन्ध बताएर विवाह गर्ने चाहना अभिव्यक्त गर्छिन्। आमाले पनि आफूले छोरीको रूपमा लिएको र सँगै बस्नुपर्ने शर्तमा विवाहको स्वीकृति दिन्छन्। आमासँगको मातृवात्सल्यको अभिनव आयाममा म पात्र प्रेमको महासागरमा डुबेको प्रसङ्गबाट कथा समापन भएको छ। यस प्रकार नारीवादी सामाजिक तथा सामाजिक यस कथामा श्रीमानको मृत्यु पश्चात सन्तमाया जस्तै दुःखमय जीवन व्यतीत गर्नुभन्दा उपयुक्त जीवनसाथी खोजेर जीवन व्यतीत गर्नुपर्ने भाव वा सन्देश कथामा प्रस्तुत गरिएको छ। यसका साथै याङजीको सासू जस्तै सबै सासू आमाको भूमिकामा रहनुपर्ने सन्देश पनि प्रस्तुत गरिएको छ। सासू आमाका रूपमा र बुहारी छोरीका रूपमा रहन सके नारीले श्रीमानको मृत्यु पश्चात पनि दुःख कष्ट बेहोर्नु नपर्ने कुरालाई कथामा अभिव्यक्त गरिएको छ। आमाको मातृवात्सल्यको आयाममा सबै छोरी बुहारी डुब्न सक्ने अवस्थाको सिर्जना भई नारीले पीडामा बाँच्नु नपर्ने कुरा कथामा स्पष्ट पारिएको छ। अब चाहिँ हामी अभ्यासका क्रियाकलापतर्फ लाग्छौँ। अभ्यासका क्रियाकलाप अन्तर्गत सबैभन्दा सुरुमा शब्द भण्डार। शब्द भण्डारको एक नम्बर दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेर शब्द र अर्थ दिइएको छ। अपवाद, नियमसँग नमिल्ने, क्षोभ, असन्तोष, आपत्तिजनक व्यवहारबाट उत्पन्न व्याकुलता सहितको रिस, लवज बोली, बढेमा अति ठुलो, हैरानी दिगदारी, हताश निराश। दुई नम्बर दिएका उखान टुक्काका अर्थबारे कक्षामा छलफल गर्नुहोस्। तीनवटा उखान र तीनवटा टुक्का प्रयोग गरी अनुच्छेद लेख्नुहोस् भनेर चाहिँ यहाँ विभिन्न उखान र टुक्काहरू दिइएको छ। ती उखान र टुक्काहरूमध्ये तीन तीनवटाको प्रयोग गरी यहाँ एक अनुच्छेद लेखिएको छ। 3 नम्बरमा उदाहरणमा दिए झैँ अनुच्छेदबाट समावेशक र समावेश्य शब्द पहिचान गरी लेख्नुहोस्। समावेशक समावेश्य, जस्तै फुल समावेशक शब्द हो भने अब यसमा समावेश्य हुने शब्दहरू चाहिँ सयपत्री, मखमली, लालीगुराँस, बाबरी आदि विभिन्न फुलहरू। त्यसै गरेर फलफुल, आँप, मेवा, कटहर, केरा, जुनार। त्यसै गरेर तरकारी, काउली, मुला, गाजर, आलु। त्यसै गरेर साग, रायो, तोरी, चम्सुर, पालुङ्गा। 4 नम्बरमा आयाम कथामा तामाङ भाषाबाट प्रभावित शब्द आएका छन्, तिनलाई टिपेर नेपाली भाषाका मानक रूप लेख्नुहोस् भनेको छ। तामाङ भाषाबाट प्रभावित शब्द र त्यसको मानक रूप यहाँ प्रस्तुत छ, जस्तो गारेका, गरेका, गारेको, गरेको, मोइले, मैले, मु, म, गार्छु, गर्छु। त्यसै गरेर चाहिँ डार, डर, भानेको, भनेको, जासारी, जसरी, भाए, भए, मोलाई, मलाई, ब्या, बिहे, गारे, गरे, गार्छ, गर्छ, गार्ने, गर्ने। पाँचमा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। तरङ्ग, समस्या परेका बखत मेरा मनमा विभिन्न तरङ्ग उत्पन्न हुन्छन्। त्यसै गरेर चाहिँ यहाँ आमन्त्रणको, उत्प्रेरणाको, बगैँचा, पारिश्रमिक, पारदर्शी शब्दहरूको चाहिँ वाक्य निर्माण गरिएको छ भने सम्पर्क, क्षितिज, असीमित। अब बोध र अभिव्यक्ति अभ्यासतर्फ लागौँ। बोध र अभिव्यक्ति अभ्यासको एक नम्बर। एक नम्बर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अत्यन्तै, एकाकीपन, व्यवस्थापन, गरुङ्गो, उकुस मुकुस, असह्य, मातृवात्सल्य। दुई नम्बर आयाम कथा पालै पालो सस्वर वाचन गर्नुहोस्, कक्षामै गर्न सक्नुहुन्छ यो कार्य। तीन नम्बर दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर चाहिँ क, ख, ग, घ का उत्तरहरू रहेका छन्। त्यसै गरेर पाँचमा आयाम कथाको निलो रङकादेखि रङ छ सम्मको कथांश मौन पठन गर्नुहोस् र हरेकले आफूलाई पढ्न लागेको समय शिक्षकलाई बताउनुहोस् भनेर चाहिँ यो कक्षामै गर्न सकिने भयो कार्य, उत्तर लेखिरहनु जरुरी छैन यसको। पाँचमा दिएको कथांश पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ क सन्तमायाले कसकामा काम गर्न थालिन्? डाक्टर दम्पतिको घरमा। डाक्टर दम्पतिले कस्तो कामदारको अपेक्षा गरेका थिए? इमान्दारिताका साथ काम गरिदिने। सन्तमाया खुसी हुनुको कारण के थियो? तर्क गर्नुहोस्। उपलब्ध गराएको पारिश्रमिक र सेवा सुविधा। मेहनती हात भन्नुको आशय के हो? इमान्दारिताका साथ परिश्रम गर्ने व्यक्ति। कथाका सुरुदेखि अन्तिमसम्म कस्ता कस्ता घटना घटेका छन् तिनलाई टिपोट गरी कथासार लेख्नुहोस् भनेको छ। यहाँ पहिला आयाम कथाका मुख्य मुख्य घटनाक्रम हामीले विश्लेषण गराउनु घटनाक्रम प्रस्तुत गरिसकेका छौँ, तिनै कुराहरू हुन्। यहाँ मैले दोहोऱ्याएर प्रस्तुत गरेँ यी मुख्य मुख्य घटनाक्रमहरू। अब यी घटनाक्रमहरू पछि अब यिनै घटनाक्रमलाई आधार मानेर कथासार, आयाम कथाको कथासार। म पात्रले कार्यालयबाट सहरको दृश्य अवलोकन गरिरहेको प्रसङ्गबाट कथा प्रारम्भ हुन्छ। म पात्रलाई आफ्नो आँखा निकै लोभी हुन थालेको महसुस हुन्छ। म पात्रलाई भित्तामा टाँगिएका वृत्ताकार घडीका सुईको निरस नृत्यले मनमा तरङ्ग वा उमङ्ग केही ल्याउँदैन। म पात्र आमा अर्थात् सासूले जन्मदिनको शुभकामना दिँदै छिट्टै घर आउन आग्रह गरेको सम्झिन्छन्। म पात्र निजी कार्यालय र उनकी आमा सरकारी कार्यालयमा काम गर्छिन्। यो प्रारम्भिक घटनाक्रमहरू भए। पदको प्रकृति र कदका दृष्टिले आमाको जागिर अलि सजिलो भएकाले घरका काम प्राय आमाले गर्छिन्। एकपटकको अपवाद बाहेक आमालाई म पात्रले अनुहार जस्तै हृदय पनि उज्यालो भएको महसुस गर्छिन्। आमा म पात्रका लागि उत्प्रेरणाको केन्द्रबिन्दुमा रहेकी हुन्छिन्। आमाकै उत्प्रेरणा र सहयोगबाट म पात्र याङजीले घरेलु कामदार व्यवस्थापनको कार्यालयमा सहायक व्यवस्थापक पदमा जागिर गर्छिन्। जागिरका लागि निवेदन र प्रमाणपत्र लिएर कार्यालय जाँदा कार्यालयका व्यवस्थापक सुरज म पात्रलाई श्रीमान कमल झैँ लाग्छ। काम गर्ने क्रममा विधवा सन्तमायालाई डाक्टर दम्पतिको घरमा काम लगाइदिन्छन्। सन्तमायाले त्यही घरमा काम गर्ने ड्राइभरसँग विवाह गरेको कुरा कार्यालयमा आएर म पात्रलाई भन्छन्। म पात्र करिब एक वर्षदेखि सुरजसँग प्रेम सम्बन्धमा रहेकी हुन्छन् र सुरजले यो कुरा आमालाई भन्न आग्रह गर्दै दुवै नजिकैको रेस्टुरेन्टमा खाना खाएर फर्कन्छन्। बीचका घटनाक्रमहरू। घरमा पुगेर म पात्रले आमालाई आफू प्रेममा रहेको विवाह गर्न चाहेको कुरा बताउँछिन्। कोठामा केही बेरको शून्यतापछि आमाले विधवा बुहारीलाई छोरीका रूपमा लिएको बताउँदै शर्तसहित विवाहको अनुमति दिने कुरा गर्छिन्। म पात्र याङजीले श्रीमान कमलको मृत्यु भएको र त्यसबाट असह्य पीडा र छटपटीमा जीवन व्यतीत गरेको स्मरण गर्दै आमाका सारा शर्त मान्न तयार रहेको कुरा बताउँछिन्। आमाले विवाहपछि आफूलाई छोडेर जान नपाइने, सँगै बस्नुपर्ने शर्त राख्छिन्। आमासँगको मातृवात्सल्यको अभिनव आयाममा म पात्र प्रेमको महासागरमा डुबेको प्रसङ्गबाट कथा समापन भएको छ। यो चाहिँ कथाको कथासार भयो। 7 नम्बर आयाम कथाको आमा हुनुहुन्थ्योदेखि हातगोडासम्मको अनुच्छेदबाट चाहिँ चारवटा बोध प्रश्न निर्माण गरी तिनको उत्तर भएर साथीसँग छलफल गर्नुहोस् भनेर छ। यहाँ चारवटा बोध प्रश्न। आमाको उमेर कति वर्षको थियो? आमा कस्ती हुनुहुन्थ्यो? आमाको अनुहार कस्तो देखिन्छ? उमेरभन्दा निकै ढिला हिँडिरहेको जस्ता भन्नुको आशय के हो? 8 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस्, संक्षिप्त उत्तर छ। क आयाम कथाको मुख्य विषयवस्तु के हो? यसको समाधान। त्यसै गरेर ख कथामा रहेका याङजी र सन्तमाया पात्रको चारित्रिक विशेषताको तुलना गर्नुहोस्, यसको पनि समाधान रहेको छ।
त्यसै गरेर चाहिँ ग नम्बरमा कथामा उल्लेख भएको सामाजिक परिवेशको वर्णन गर्नुहोस्। घ नम्बरमा कथाबाट के सन्देश पाइन्छ उल्लेख गर्नुहोस्। यसको पनि समाधान रहेको छ। त्यसै गरेर 9 नम्बरमा सासू र बुहारीका रूपमा रहेका आमा र याङजी बीचको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ आयाम कथाका आधारमा लेख्नुहोस्। त्यसै गरेर 10मा व्याख्या गर्नुहोस्। क आमा मेरो उत्प्रेरणाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। परिचयको अनुच्छेद व्याख्याका लागि, मुख्य अनुच्छेद व्याख्याको अनुच्छेद, निष्कर्ष अनुच्छेद। त्यसै गरेर ख जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्दो रहेछ। परिचयको अनुच्छेद, व्याख्याको अनुच्छेद, निष्कर्ष अनुच्छेद। 11 नम्बर आयाम कथाका आधारमा याङजी र सन्तपायाले जीवनमा भएका सङ्घर्षको वर्णन गर्नुहोस्। यो समीक्षात्मक उत्तर प्रस्तुत गरिएको छ यसको चाहिँ। 12मा आयाम कथाले नेपाली समाजको कस्तो विषयवस्तु उठान गरेको छ, तपाईँलाई त्यो कस्तो लाग्यो चर्चा गर्नुहोस्। त्यसै गरेर 13को क का उत्तरहरू यहाँ उत्तर मात्र लेख्छु भने अनुच्छेद र प्रश्नहरू चाहिँ पाठ्यपुस्तकबाट हेर्नुहोला। 13को क र ख को छ। अब चाहिँ भाषिक संरचना र वर्ण विन्यास, यसको पनि मैले लगभग उत्तर मात्रै प्रस्तुत गरेको छु। 1 नम्बरको छलफल गर्नुपर्ने भएकोले यहाँ प्रस्तुत गरिएको छैन, पाठ्यपुस्तकबाट हेर्नुहोला। 2 नम्बरको समाधान विभिन्न क ख ग घ ङ का। त्यसै गरेर चाहिँ 3 नम्बरको चाहिँ मैले दुईवटा गरेको छु, जुन दुईवटा मध्ये जुनसुकै तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरेर 4 नम्बरको लेख्य चिन्ह र तिनको नाम, 5 नम्बरको उत्तर रहेको छ। त्यसै गरेर 6 नम्बरको, 7 नम्बरको। यो सँगसँगै यस भिडियो समाप्त हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई एसईसी परीक्षामा सफलताको शुभकामना छ।